नमस्कार सम्पूर्ण सेयर लगानीकर्ताहरूलाई मेरो नमस्कार तथा शुभ बिहानी। आज पनि म सधैँ जसो सेयर बजारको नियमित अपडेट लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। सबैभन्दा पहिला आज पनि म विश्व सेयर बजारका गुरु वारेन बफेटको एउटा भनाइसँगै मेरो अपडेट सुरु गर्न चाहन्छु। गुरु वारेन बफेट भन्नुहुन्छ, पैसा त्यो हो जुन तपाईँ तिर्नुहुन्छ र भ्यालु त्यो हो जुन तपाईँ पाउनुहुन्छ। पैसा र भ्यालुमा हामीले निहाल्ने हो भने केही फरक देखिन्छ। पैसा भनेको के हो भने जुन चाहिँ हामीले तिर्छौँ अथवा कुनै एउटा रेस्टुरेन्टमा गएर हामीले खाना खाएर केही खाएर हामी तिर्छौँ भने त्यो पैसा हो र त्यो खाना बापत हामीले जुन चाहिँ सेटिस्फ्याक्सन पाउँछौँ त्यो भनेको भ्यालु हो। त्यसरी पैसा हामीले तिरेको चिज हो भने भ्यालु हामीले पाएको चिज हो। यसको अर्थ उहाँले भन्न खोज्नुभएको कुरा के हो भने पैसाकोले जुन चाहिँ हामीले किन्छौँ त्यसको भ्यालु हुनुपर्छ, हामीले तिरेको पैसा बराबरको भ्यालु हामीलाई आउनुपर्छ। र यो सेयर बजारमा पनि यसको अर्थ के देखिन्छ भने हामीले यदि लगानी गर्छौँ, पैसा तिर्छौँ भने कुनै पनि कम्पनीलाई भने त्यो कम्पनीले हामीलाई प्रतिफल, राम्रो प्रतिफल दिएको हुनुपर्छ। यति भन्दा भन्दै आज पनि म सधैँ जसो मेरो नियमित अपडेटमा यहाँहरूलाई फेरि पुनः म स्मरण गराउन चाहन्छु। सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्रै लगानी गर्नुहोला, कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। यो हप्ता बजार आइतबार 100 अङ्कले बजार बढेको थियो। 100 अङ्कले बजार बढेपछि सोमबार एउटा सामान्य करेक्सन आएको छ। यहाँहरू लगायत धेरैलाई के लागेको छ भने आइतबार 100 अङ्कले बढेको बजार सोमबार पनि कम्तीमा 100 नै बढ्नुपर्ने, किन घट्यो? अथवा कम्तीमा 100 नबढे पनि कम्तीमा 30, 40, 50, 60 अङ्कले त बढ्नु पर्थ्यो, किन बढ्यो? किन आइतबार बढेको बजार सोमबार किन घट्यो? धेरैलाई जिज्ञासा र धेरैलाई एउटा अनौठो लागेको छ। सबै कुराको एउटा शक्ति हुन्छ, इनर्जी हुन्छ भन्ने कुरा चाहिँ हामी सबैले जाने बुझेकै कुरा हो। जब हामी बेसरी दौडन्छौँ अनि त्यसपछि हामी विश्राममा बस्नुपर्ने हुन्छ। यदि हामी बिस्तारै हिँड्छौँ भने हामी लामो समयसम्म हिँडिरहन सक्छौँ, तर यदि हामी दौड्यौँ भनेदेखि हामीलाई विश्राम चाहिन्छ। हो, यही नै भएको हो सेयर बजारमा। जब आइतबार बजार बेसरी दौड्यो, सोमबार यसले विश्राम लियो। त्यही नै हो, जब स्पिडमा हामी दौडिँदाखेरि जब हामीलाई विश्राम चाहिन्छ, जब भने पुँजी बजार अथवा यसलाई पनि विश्रामको आवश्यकता पर्छ। किनभने सेयर बजार पनि एउटा क्षमता अथवा पैसाको इनर्जी हुन्छ र त्यो इनर्जीमा के हुन्छ भने एकै दिन दौडिएपछि, छिटो दौडिसकेपछि इनर्जी खपत भइसकेको हुन्छ, त्यसले फेरि पुनः इनर्जी लिनको लागि विश्राम लिएको मात्र हो। र यहाँ यो मैले यहाँनिर एउटा इलियट वेभको एउटा रेखा पनि तानेर हेरेको छु। यहाँनिर हेर्नुहुन्छ I I I triple I IB र भी, यो सबै रेखाहरू तान्दाखेरि सबै हेर्दाखेरि बजार चाहिँ अहिलेको आइबीमा केही करेक्सनको अवस्था देखिएको छ र पुनः बजार चाहिँ भी बनाउनलाई कम्तीमा पनि यो 3200 3300 माथि नै जाने सम्भावना प्रबल देखिएको यो इलियट वेभको प्याटर्नबाट देखिन्छ। लगायत अन्य टुल्सहरूबाट हेर्दा पनि बजारमा केही अहिले सामान्य एउटा करेक्सन छ। हिजोको यो बजार चाहिँ केही बढेको भएर एउटा करेक्सन मात्रै देखिन्छ यहाँ। मैले अब यहाँनिर सेक्टर वाइज हिसाबले पनि यहाँहरूलाई मैले व्याख्या गर्छु र अब मार्केटकै अन्य टुल्सहरूबाट हेर्दाखेरि यो अब अहिले यो कारोबार मैले जानेर एरो राखेँ, यहाँनिर यो मिडिल ब्यान्डभन्दा माथि नै कारोबार भइराखेको छ। यो मिडिल ब्यान्डभन्दा माथि कारोबार रहन्जेल बजार चाहिँ बुलिस नै देखिन्छ। भोल्युम केही थोरै घटेको छ भने बियरिस क्रसओभर चाहिँ भ्यालिडै छ, तर हिस्टोग्रामहरू थोरै गाढा हुँदै गएका छन् भने आरएसआई चाहिँ 60को भन्दा थोरै तल गइसक्यो हुँदाखेरि हिजो चाहिँ करेक्सनले गर्दा अलिकति केही बजारमा अन्यलता देखिएको छ, तर त्यस्तो खासै अन्यलता देख्नुपर्ने आवश्यकता छैन बजारमा, किनभने यो बोलिङ्गर ब्यान्डमा केही साँघुरिँदै गएको हुँदाखेरि केही समय चाहिँ यहाँनिर यसलाई एक किसिमको इनर्जी एकुमुलेट गरेको अथवा सेयर एकुमुलेट भएको हुन पनि सक्छ। अब मैले यहाँनिर सरसर्ती हेर्दाखेरि मैले चाहिँ सबै सेक्टर वाइज विश्लेषण गर्नुपर्दा ब्याङ्किङ सेक्टरमा भने केही अलिकति सेलिङ प्रेसर देखिन्छ। यो मिडिल ब्यान्डभन्दा तल कारोबार भएको छ। हिस्टोग्रामहरू पनि अलिकति गाढा रङमा, अलिकति बोल्ड रङमा देखिन्छन्। यसमा ब्याङ्किङ सेक्टरमा भने यो आरएसआई पनि तल झरेको छ। ब्याङ्किङ सेक्टरमा केही सेलिङ प्रेसर देखिन्छ। त्यसै गरी हाइड्रो सेक्टरमा भने अलिकति राम्रो लगानीकर्ताको आकर्षण देखिन्छ। हाइड्रो पावर सेक्टरमा यो मिडिल ब्यान्डभन्दा माथि नै गएर कारोबार भएको छ। मिडिल ब्यान्डमा यसले सपोर्ट लिएर माथि गएको छ भने कारोबार भने यसमा पनि भोल्युम पनि घटेको छ। यो एमएसिडी अन्तर्गत यो दुईटा लाइनहरू नजिक नजिक हुँदै गएका छन्। हिस्टोग्रामहरू अलिकति घट्दै गएको र केही फिक्का भयो देखिन्छ। आरएसआई पनि केही यसले आरएसआई पनि यसको 60कै भन्दा माथिकै तहमा छ। हाइड्रो सेक्टरमा भने केही लगानीकर्ताको आकर्षण देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको अवस्था पनि लगभग लगभग हाइड्रो पावरको जस्तै नै देखिन्छ। मिडिल ब्यान्डभन्दा माथि कारोबार भएको छ। हिस्टोग्रामहरू बिस्तारै फिक्का र घट्दै गएका छन्। यो हाइड्रो सेक्टर र डेभलपमेन्ट ब्याङ्क दुवैमा लगानीकर्ताको आकर्षण देखिन्छ। फाइनान्सको अवस्था पनि त्यस्तै नै छ। यी तिनटै सेक्टरहरूमा एउटै अवस्था देखिन्छ। अलिकति बढी लगानीकर्ताको आकर्षण भएको देखिन्छ। यो मिडिल ब्यान्डभन्दा माथि नै कारोबार भएको छ। त्यसै गरी आरएसआई यसमा अलिकति तल झरेको छ फाइनान्समा अलिकति। त्यसै गरी लाइफ इन्सुरेन्समा पनि केही आकर्षण चाहिँ छ। यो मिडिल ब्यान्डभन्दा माथि नै कारोबार भइराखेको छ अहिलेसम्मको अवस्था हेर्दाखेरि। यो चाहिँ हिस्टोग्रामहरू पनि बिस्तारै छोटा हुँदै गएका छन् लाइफ इन्सुरेन्स सेक्टरमा पनि। र नन लाइफको अवस्था पनि त्यही नै छ। यो मिडिल ब्यान्डभन्दा बोलिङ्गर ब्यान्ड अन्तर्गत मिडिल ब्यान्डभन्दा माथि नै कारोबार भएको छ। ब्यान्डकै खुम्चिएको हुँदाखेरि नन लाइफमा पनि सम्भावना एउटा देखिन्छ। त्यसै गरी हिस्टोग्रामहरू पनि बिस्तारै छोटै हुन गइराखेको छ नन लाइफ सेक्टरमा पनि। इन्भेस्टमेन्ट सेक्टरमा भने प्रष्ट बुलिसको सम्भावना इन्भेस्टमेन्ट सेक्टरमा देखियो। अहिलेसम्मको सेक्टरहरूमा हेर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा के के पर्छ भन्दाखेरि HIDCL, निफ्रा, CIT, NRM, CHDC जस्ता कम्पनीहरू इन्भेस्टमेन्ट सेक्टरमा देखिन्छ। मैले फेरि एकचोटि दोहोऱ्याएँ, HIDCL, निफ्रा, CIT, NRM, CHDC जस्ता कम्पनीहरू इन्भेस्टमेन्ट कम्पनीमा पर्छन्, इन्भेस्टमेन्ट सेक्टरमा पर्छन्। यसमा भने भोल्युम बढेको देखियो यहाँनिर। यसमा तिनवटा कारोबारमा भोल्युम बढेको छ भने यो एमएसिडीले यो हिजोको कारोबारमा लगभग यसले बुलिसको सङ्केत देखाइराखेको छ। यसमा चाहिँ बुलिस क्रस ओभरको सङ्केत देखाइएको छ। आज केही करेक्सन आयो भने यी सेक्टरहरूमा छिटो पस्नको लागि, अन्य सेक्टरमा भन्दा छिटोको लागि, तत्कालको लागि इन्भेस्टमेन्ट सेक्टरमा अलिकति एउटा सम्भावना अवसर देखिन्छ। त्यसै गरी ओदर्स सेक्टरमा एनआरआइसी, एनटिसी जस्ता ओदर्स सेक्टरमा देखिन्छ। ओदर्स र इन्भेस्टमेन्ट दुवैमा एउटै अवस्था छ। यी दुईमा अलिकति छिटो बुलिस क्रसओभर हुन सक्ने, छिटो बढी आकर्षण भएको, यसमा छिटो एउटा मुभमेन्ट आउन सक्ने अन्य अरूमा भन्दा यसमा चाहिँ एउटा छिटो अलिकति पस्ने नै हो हामी मार्केट भने यिनमा चाहिँ पस्दा अझ छिटो फाइदा हुने देखिन्छ। होटल सेक्टरमा भने अवस्था सामान्य देखिन्छ। अहिले होटलमा अहिले त्यस्तो बुलिस क्रसओभर हुने त्यस्तो सिम्टम सङ्केत खासै देखिँदैन। यो सामान्य अवस्थामा नै देखिन्छ। तर पनि यसमा हिस्टोग्राम घट्दै घट्दै गएकोले होटल सेक्टरमा पनि बिस्तारै अलिकति ढिला भनौँ, अन्य इन्भेस्टमेन्ट र ओदर्समा भन्दा केही ढिला हो, तर यसमा पनि र्याली आउने सम्भावना देखिन्छ। यो भयो सरस्वती बजारको अपडेट। र अब मैले यहाँहरूलाई आज पनि मैले एउटा मेरो नियमित अपडेटमा मैले के भन्दै आएको छु भने सेयर बजारमा सधैँ नै बढेको बढै गर्दैन र सधैँ घटेको घटै पनि गर्दैन। हामीले सेयर किन्ने भनेको बढ्दाको दिन, 100 अङ्क बढ्दाको दिन किन्ने होइन, 100 अङ्क घट्दाको दिन किन्ने हो। बजार अघिल्लो साता 100 अङ्कले घट्यो, यो साता आइतबार 100 अङ्कले बढ्यो। यस्तो बढ्दो बजारमा होइन, घट्दो बजारमा यदि बजार आजभोलि घट्छ, करेक्सन आउँछ भने बजारमा हामीले त्यो बेला चाहिँ बजार पस्ने हो। मैले हिजो पनि यहाँ मेरो अडियो सुन्नुभएको थियो, मैले भनेको थिएँ 2:30 बजेपछि मात्रै बजारको अवस्था थाहा हुन्छ भन्ने कुरा मैले यहाँलाई भनेको थिएँ र त्यो कुरा 2:30 बजेपछि मात्रै दिनभरिको बजारको मुभमेन्टमा हामीले केही अनुमान गर्न सकियो, बजारमा केही करेक्सन आयो र आज पनि अब बजार यदि बिस्तारै करेक्सन हुन्छ भनेदेखि यदि घट्दाखेरि हामीले मैले भनेका केही कम्पनी सेक्टरहरूमा इन्भेस्टमेन्ट र अदर सेक्टरमा छिटो एउटा र्याली आउने जस्तो देखिन्छ। यी सेक्टरहरूमा हाम्रो पुँजीलाई लगानी, थोरै लगानी गर्दा फाइदा हुन सक्छ। हामीसँग सीमित मात्रै स्रोत हुन्छ, सीमित पैसा हुन्छ हैन। थोरै पैसालाई हामीले त्यसलाई कसरी धेरै बनाउने भन्ने हाम्रो चाहिँ एउटा चाहिँ मनसाय हुन्छ, किनभने धेरै पैसा कसैसँग पनि हुँदैन, किनभने थोरै पैसालाई लगानी गरेर नै धेरै बनाउने हो। त्यसै भएर सीमित साधन असीमित आवश्यकता भने जस्तो सीमित स्रोत हुन्छ, त्यो सीमित स्रोतलाई हामीले लगानी गर्ने हो र सीमित स्रोतलाई हामीले धेरै बनाउने हो। र त्यसको लागि हामीले कुन सेक्टरमा लगानी गर्ने, कुन कम्पनीमा लगानी गर्ने भन्ने कुराहरू हामीले धेरै अध्ययन गरेर लगानी गर्नुपर्ने हुन्छ। यति भन्दा भन्दै मैले यहाँहरूसँग आज पनि पुनः मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन मैले अनुरोध गर्दछु। जसले गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै मैले फेरि अर्को एउटा अडियोमा भेट्ने बाचा गर्दै आजको मैले छोटो अडियो यहीँ अन्त गर्छु। हस्, धन्यवाद।